सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
इन्टरनेटमा कहीँ कतै पढ्नु पनि भएको होला र हजुरहरूले आफै पनि सोच्नुहुन्छ होला, जुन हामीहरूले स्मार्टफोन युज गरिरहेको छौँ, यो स्मार्टफोनमा त हामीहरूले जुन नेटवर्क छ, नेटवर्क सामान्य एरियाको लागि यदि हामीहरूले इन्डियामा बस्नु छ भने छुट्टै सिम युज गर्नुपर्छ, नेपालमा बस्नु छ भने छुट्टै सिमहरू युज गर्नुपर्छ, त्यसपछि हामीहरूले नेटवर्क चलाउन पाउँछौँ। तर हामीहरूले त्यस्तो खालको स्मार्टफोन, त्यस्तो खालको जुन दुनियाँभरि नै जहाँ कतै गए पनि, जस्तो ठाउँमा गए पनि, जुन कुनामा गए पनि हामीहरूले कभरेज पाउने, जस्तो जुन नेटवर्कहरू पाउने त्यस्तो खालको मोबाइल अहिलेसम्म डेभलप गर्न सकेका छैनौँ त। हो, यही कुराको बारेमा यो भिडियोमा कुरा गर्नेछु। आखिरमा हामीले स्याटेलाइट जुन मोबाइल छ, स्मार्टफोन छ, हामीहरूले अहिलेसम्म डेभलप गर्न सकेका छौँ कि नै, र सकेका छौँ भने पनि यसले कसरी काम गर्छ, यसको प्राइस कति छ, अनि त्यसपछि यसलाई हामीहरूले सामान्य जीवनमा हामीले किन युजमा ल्याउँदैनौँ, यसको बारेमा कुरा गर्नेछौँ। हेर्दै राख्नु होला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला त सरी, मैले हिजो हजुरहरू सामु भिडियो पुर्याउन सकिनँ किनकि मेरो जिप पाकेको थियो, पहिलेदेखि पाकिरहेको थियो, मैले मेडिसिन पनि खाइरहेको थिएँ, तर हिजो अति नै भएको थियो, अति नै पाकिसकेको थियो। त्यसले गर्दाखेरि मैले बोल्न त सक्थेँ, तर पनि मैले बोलेर रेकर्ड गरेको थिएँ भिडियो, रेकर्ड गरेको भिडियो हेरेँ अनि त्यस त्यहाँनिर प्रोनाउन्सिएसनमा धेरै मिस्टेक देखियो, दुई तिनचोटि ट्राई गरेँ तर भएन। त्यसै कारणले हजुरहरू सामु भिडियो पुर्याउन सकेन। तर यो भिडियो आज अवश्य नै पुग्छ, अब हेर्नु होला, इन्जोय गर्नु होला। अब यहाँनिर मैले स्याटेलाइट फोनको बारेमा कुरा गर्न लागेको छु। अब पहिलो कुरा त साथीहरू, हामीहरूले जुन फोनहरू युज गर्छौँ त्यो फोनहरूमा जुन नेटवर्क छ, नेटवर्कले कसरी काम गर्छ, हाम्रो वरपर टावरहरू लागेको छ, विभिन्न टावरहरू लागेको छ। अब हजुरहरूले कुन सिम युज गर्नुभएको छ, नमस्तेको सिम युज गर्नुभएको छ कि, अनि त्यसपछि एनसेलको सिम युज गर्नुभएको छ कि, हेलोको सिम युज गर्नुभएको छ कि, त्यस्तोको वरपर टावरहरू लागेको छ, त्यो टावरहरूले रेन्जहरू दिएको छ। अनि त्यसपछि त्यो रेन्जहरू हजुरहरूको मोबाइल फोनले क्याप्चर गर्छ। क्याप्चर गरिसकेपछि त्यहाँनिर हजुरहरूले इन्टरनेटहरू चलाउन सक्नुहुन्छ, फोनहरू गर्न सक्नुहुन्छ, मजाले वार्तालापहरू गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीहरूले जुन स्याटेलाइट फोन छ, त्यो स्याटेलाइट फोन भनेको त दुनियाँभरि नै काम गर्ने हो। हामीहरू जुन नेपालमा मात्रै त रहँदैनौँ, अब कुनै कुनै ठाउँहरूमा हामीहरूले जाँदाखेरि, जस्तो अब नेपालबाट इन्डिया आउनु छ भने, डाइरेक्ट इन्डिया आउनु छ भने हामीहरूले सिमहरू चेन्ज गर्नुपर्छ। त्यहाँ जुन एनसेल नमस्ते छ त्यसले इन्डियामा काम गर्दैन, गर्छ, हजुरहरूको रोमिङ खुलाएपछि अब इन्डियामा अलिक त काम गर्छ। अनि त्यसपछि काम गरिसकेपछि तर पनि त्यहाँनिर जुन रेट छ, रेट हजुरहरूको इन्क्रिज भएर आउँछ। अनि त्यो सबै मतलब जुन हजुरहरूको कलिङ सर्भिसको, नेट सर्भिसको अलिक त इन्क्रिज भएर आउँछ। तर पनि हामीहरूले जुन स्याटेलाइट फोनहरू छ, जसले गर्दाखेरि हामीहरू दुनियाँभरि नै जहाँ पनि जाऊँ, जस्तो हामीहरूको समुद्र एरियाभित्र जाऊँ, भित्र कुनै हामीहरू गुफाहरूमा जाऊँ, अनि त्यसपछि हामीहरू दुनियाँको जुनसुकै कुनामा गए पनि हाम्रो जुन नेटवर्क छ, नेटवर्क नजाने खालको त्यस्तो फोनहरू हामीले डेभलप गर्न सकेका छैनौँ त। पक्कै पनि सकेका छौँ, हामीहरूले डेभलप गरेका छौँ, तर गरेको छौँ भने हाम्रो दैनिक जीवनमा हामीहरूले किन युजमा लिएका छैनौँ त? यहाँनिर धेरै हाम्रो उयोहरू छ, समस्याहरू छ, प्रब्लमहरू छ। यहाँनिर सबैभन्दा पहिला त हाम्रो ल्यागहरू आउँछ, जुन हाम्रो कन्भर्सेसन गर्दाखेरि, कलिङहरू गर्दाखेरि त्यहाँनिर भोइसहरूको ल्याग आउँछ। जुन हामीहरूले हेलो भन्यौँ भने 2, 4, 5 सेकेन्डपछि रुक्ने, रुकिसकेपछि हजुरहरूले त्यहाँनिर हजुरहरूको आवाज रिटर्न हुन्छ, उनीहरूले बोलेको आवाज, अनि त्यसो हजुरहरूको आवाज त्यहाँ पुग्नको लागि 3-4 सेकेन्ड लाग्छ। त्यही भएर समयको डिलेले गर्दाखेरि पनि हामीहरूले अहिले त जुन फोन गर्दाखेरि 1-2-3 सेकेन्ड हामीहरूले यदि उसको बोली सुनिएन भने हामीहरूले फोन काटिदिन्छौँ। तर यहाँनिर जुन बोली छ, यो बोली अलिक त टाइम लगाउँछ, कुराहरू गर्नु लागि टाइम लगाउने भएको कारणले पनि, किनकि अब स्याटेलाइट त माथि हाम्रो धरतीभन्दा माथि छ, हाम्रो जुन पृथ्वी छ, पृथ्वीभन्दा माथि छ ब्रह्माण्डमा छ, त्यहाँबाट फोकस गरेको छ। त्यहाँबाट फोकस गरिसकेपछि त्यहाँको रेन्ज लिनको लागि अलिक त टाइम लाग्छ। अब त्यहाँ जाने, अनि त्यसपछि गइसकेपछि फेरि अर्को ठाउँमा कुन ठाउँमा पठाउने हो, अब हजुर इन्डियामा हुनुहुन्छ भने नेपालमा पठाउने हो भने त अब त्यहाँ माथि गइसकेपछि माथिबाट फेरि उसले तल रेन्ज दिनु पऱ्यो। अनि त्यसपछि रेन्ज दिइसकेपछि अनि त्यसपछि हजुरहरूको के आउने भयो, तल आउने भयो, तल आइसकेपछि ऊ मान्छेले रिसिभ गरिसक्यो, हजुरहरूको भोइस त्यहाँ सुनिने भयो। त्यसै कारणले पनि त्यहाँनिर जुन हजुरहरूको बोली छ, अनि त्यसपछि कन्भर्सेसनमा अलिक त ल्याग हुन्छ, हजुरहरूको समय लाग्ने भएको कारणले पनि हामीहरूलाई यसलाई युजमा लिन सक्दैनौँ। अर्को कुरा के छ भने कस्टको कुरा आउँछ। अब हामीहरूलाई सस्तो मोबाइल पनि चाहिन्छ, सस्तो मोबाइल अनि फ्ल्यागसिप, हजुरहरूको जुन एचडी जुन डिस्प्ले भएको, अनि त्यसपछि हजुरहरूले विभिन्न नेटहरू चलाउने, अनि त्यसपछि सबै कुराहरू युट्युबहरू चलाउने, सबै कुराहरू हजुरहरूले यो अहिलेको फोनहरूमा गर्न पाउनुहुन्छ। तर त्यो जुन हाम्रो सेटेलाइट फोनहरू छ, सेटेलाइट फोनहरूमा त्यो सबै उपलब्ध छैन। सिर्फ त्यो कलिङको लागि हामीहरूले युज गर्छौँ, जसमा हामीहरू ठुल्ठुलो मिसनहरूमा हामीहरूले प्रयोगमा ल्याउँछौँ। हामीहरूले सामान्य मान्छेहरूले पनि यसलाई प्रयोगमा ल्याउँदैनौँ, किनकि यहाँनिर जुन कस्ट छ, कस्ट धेरै महँगो परेर आउँछ, त्यो फोनहरू धेरै महँगो छ। अब सस्तो फोनहरू पनि आएको छ, अनि त्यसपछि त्यो फोनको साइज छ, फोनको साइज पनि अलिकति ठुलो छ, त्यही भएर पनि हामीहरूले त्यसलाई युजमा ल्याउँदैनौँ। अनि त्यसपछि अर्को कुरा के निस्केर आउँछ भने अब सबैलाई जुन सामान्य मान्छेहरू छ, त्यो सामान्य मान्छेहरूलाई सबै देशमा यसलाई युज गर्नको लागि पर्मिसन दिएको छैन, किनकि यसले गर्दाखेरि हामीहरूको जुन समस्या छ, समस्याहरू उत्पन्न हुन सक्छ। जस्तो हामीहरूको यहाँ लिगालिटी जुन देशमा कुनै हाम्रो मिसयुज पनि हुन सक्छ यसको भनेर यसलाई जुन हामीहरूले जुन हाम्रो सरकारहरूले कुनै कुनै ठाउँमा यसलाई युज पनि गर्न दिएको छैन। इन्डियामा जस्तो छैन। अब इन्डियामा बाहिरबाट कसैले लिएर आउँछ भने पनि त्यहाँको जुन कुन देशबाट आइरहेको छ त्यो देशको लागि त्यो देशमा पर्मिसन छ कि नै सबै त्यो कागजहरू खोज्छ। अनि त्यसपछि इन्डियामा पनि अब छ भने त्यहाँको जुन गभर्मेन्टबाट आइरहेको छ त्यो गभर्मेन्टलाई कन्ट्याक्ट गर्छ। कन्ट्याक्ट गरिसकेपछि हो भनिसके, कन्फर्म गरिसकेपछि इन्डियामा आएर पनि हजुरले युज गर्न सक्नुहुन्छ या हजुरले नेपालमा आइसकेपछि नि युज गर्न सक्नुहुन्छ। हामीहरूले यदि नेपालमा पर्मिसन पाउनको लागि, नेपालमा त अहिले मैले त्यस्तो देखेको छैन, सेटेलाइट फोनहरू युज भएको देखेको छैन, तर बाहिर देशहरूमा युज भइसकेको छ। अब यहाँनिर अर्को कुरा निस्केर आउँछ कि अब हजुरहरूको जुन सेटेलाइट फोनले कसरी काम गर्छ भन्ने कुरो। अब सेटेलाइट फोनहरू अब हजुरहरूको जुन माथि छ सेटेलाइट त अब जुन हाम्रो ब्रह्माण्डदेखि माथि छ, हाम्रो जुन पृथ्वी छ, पृथ्वीदेखि माथि छ। अनि पृथ्वीदेखि माथि भइसकेपछि हजुरहरूको सिग्नल डाइरेक्ट टु कनेक्ट हुन्छ। त्यहाँ हजुरहरूको लामो लामो एन्टिनाहरू लागेको हुन्छ सेटेलाइट फोनहरूमा। अनि त्यसपछि सेटेलाइट फोनहरूमा एन्टिनाहरू लगाइसकेपछि त्यो एन्टिनाहरूले त्यहाँबाट फालेको सिग्नलहरू रिसिभ गर्छ। रिसिभ गरिसकेपछि हजुरहरूले मजाले सेटेलाइट फोनमा कलिङ सर्भिसहरू अनि त्यसपछि यही मात्रै गर्न पाउनुहुन्छ। अनि त्यहाँनिर हजुरहरूले यस्तो गर्न पाउनुहुन्न कि क्यान्डी क्रस गेम खेल्न, पब्जी गेम खेल्न, यो गेमहरू त्यहाँनिर हजुरहरूले खेल्न पाउनुहुन्न, त्यो मोबाइलमा खेल्न पाउनुहुन्न। यही कारणले पनि हामीहरूले सामान्य रूपमा सामान्य जुन हाम्रो लाइफ छ यो लाइफहरूमा हामीहरूले प्रयोग गर्न सकेका छैनौँ, हामीले प्रयोगमा लिएको छैनौँ, किनकि हामीहरूलाई फ्ल्यागसिप फोनहरू चाहिन्छ, किलर फोनहरू चाहिन्छ। त्यसै कारणले हामीहरूले सामान्य फोन जीवनमा सेटेलाइट फोनहरू युज गरेका छैनौँ। बस साथीहरू, यही थियो भिडियोमा सेटेलाइट फोनको कम्प्लिट प्याकेज। आशा छ हजुरलाई भिडियो मनपर्छ भनेर। हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियो लिएर हजुरसँग आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।